हजुर, मिडिया पर्सनलाई मेरो नमस्कार। म सिके राई, रिटायर्ड टिचर। म गान्चुङ निवासी, नाथाङ माछाङकोबाट आएको छु।
म सबैलाई नमस्कार। म NP Gautam, retired DFO, forest डिपार्टमेन्टको हो।
म DR Niraula, retired DFO. म एक खास गरी म गेजिङ बर्मेक कन्स्टिट्युन्सीको हुँ, वेस्ट सिक्किमबाट। तर यहाँ घर बनाएर म अहिले नाथाङ माछाङमा बसोबासो गर्दैछु।
नमस्कार सबैजनालाई। म retired Superintendent of Police BK Sharma.
यहाँ एक प्रेस कन्फरेन्स दिइरहेका छौँ र हामी पाक्योङ मेली सिभिल सोसाइटीबाट के भन्न चाहन्छौँ भने सिक्किममा अहिलेसम्म चारवटा डिस्ट्रिक्ट थियो आजसम्म, र अहिले मात्रै सिक्किम सरकारले पाक्योङ अनि सोरेङलाई फेरि दुईटा महकुमालाई डिस्ट्रिक्टको ओहदा दर्जा दिनुभएको छ। र यो डिस्ट्रिक्टको दर्जा हुन त आजभन्दा 2 वर्ष अगाडि नै 15th अगस्त 2019मा अलरेडी सिएम साहबको मुखारविन्दबाट यो सबैतिर भनिसक्नु भएको छ कि पाक्योङ र सोरेङलाई हामीले डिस्ट्रिक्ट डिक्लेयर गरिसक्यौँ भनेर। र अलिकति कारणवश 2 वर्ष ढिलाउनमा गयो र हाल अहिले भर्खरै भर्खरै मात्रै यो विधानसभा सत्रमा पाक्योङलाई र सोरेङलाई आगामी 2022देखि चाहिँ हामी कार्यक्रम, जिल्लाको कार्यक्रम सुरु गर्छौँ भनेर बजेट पनि अलमोस्ट यसको पनि बजेट पनि छुट्याइसकेको हामीले थाहा लागेको छ। र हामीलाई यो अहिले पाक्योङ र सोरेङ, विशेष गरेर हामी पाक्योङको कुरा गर्छौँ, पाक्योङ र पाक्योङमा डिस्ट्रिक्ट हुनाले चाहिँ पाक्योङ वरिपरिका पाँचवटा कन्स्टिट्युएन्सीलाई बहुत फाइदा पुग्न जान्छ। जस्तै तीमध्येमा नम्बर 1 त नाम्चेबुङ भइगयो, नम्बर 2मा नाथाङ माछाङ, नम्बर 3मा रिनोक कन्स्टिट्युएन्सी र नम्बर 4मा रिगु छुजाचिन र सेन्ट्रल पान्नाम गरेर यो पाँचवटा कन्स्टिट्युएन्सीलाई पूर्णतया फाइदा पुग्न जान्छ। र यहाँका जनता जनार्दन धेरै अघिदेखि यसको पछाडि लागिराखेका थिए, कहिले चाहिँ डिस्ट्रिक्ट हुन्छ, कहिले डिस्ट्रिक्ट हुन्छ भन्ने थियो। तर हाल सरकारको यो छोटो अवधिमा, हाम्रो यो अहिले एसकेएम सरकार आइकन यो छोटो अवधिमा 2 वर्षभित्रमै उहाँहरूले यो काम गरिदिनु भएकोमा हामी पाक्योङ मेली सिभिल सोसाइटी, पाक्योङका सबै सबै जनताहरू मिलेर हाम्रा अहिलेका मुख्यमन्त्री, माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई धेरै धेरै धन्यवाद सहित उहाँलाई हामी कृतज्ञता व्यक्त गर्दछौँ। र उहाँ सँगसँगै हामीलाई यस डिस्ट्रिक्ट हुनमा पूर्णतया सहयोग पुर्याउनु, साथ पुर्याउनु भएकोमा हाम्रा रिनाक कन्स्टिट्युएन्सीका विधायक श्रीमान विष्णु कुमार खतिवडा, त्यसरी नै नाम्चेबुङ कन्स्टिट्युएन्सीबाट हाम्रा एम प्रसाद शर्माज्यू लगायत अरू दुई तिनवटा जति पनि वरिपरिका निर्वाचन क्षेत्र छन्, उहाँहरूका त्यस एरियाका प्रभारीहरू जो हुनुहुन्छ, उहाँहरू सबैलाई पनि हामी मुरी मुरी धन्यवाद दिन्छौँ। उहाँहरूको सहयोग र उहाँहरूको तत्परतामा नै यो कार्य सफल भएको हामी महसुस गर्दछौँ। र पाक्योङ मेली जन खुसी छन्, किनभने यो गान्तोकमा डिस्ट्रिक्ट हुँदा अथवा जस्तो अब सोरेङको लागि गेजिङमा र गान्तोक पाक्योङ अथवा रिनोक रङ्गली छुजाचिन इन्दियारीलाई गान्तोक हुँदाखेरि यहाँबाट गान्तोक जानको लागि टाढा टाढा जस्तै दुर्गम क्षेत्र फदमचेन, जलुक, कुपुक, यतापट्टि आएर रङ्गेली, रिगु, लामातिन, रोलेप, बडापाथिङका मान्छेहरू बिहान 4 बजी 5 बजी उठेर गाडीमा चढेर गान्तोक जान्थे। जाँदै गर्दाखेरि बाटोमा कमसेकम पनि 4 घन्टा, 5 घन्टा, 6 घन्टासम्म लाग्थ्यो। बाटो जाम हुन्थ्यो, ट्राफिकको साह्रै बेसी जाम, कोही बेला पहिरो लडेर बाटो नै बन्द हुन्थ्यो, बाटोबाट फर्किनु पर्थ्यो र उहाँहरूले कुनै कार्यक्रम गएर सुचारू रूपले गर्न सक्दैनथे। बल्ल तल्ल गान्तोक पुग्दा पनि अफिसमा कार्यालयहरूमा कतिपय अधिकारीहरूको उपस्थिति हुँदैन थियो, कोही कहाँ टुरमा हुन्थे र कोही कुनै मिटिङमा हुन्थे। बिचराहरू त्यसरी डबल डबल भाडा तिरेर फर्किनु पर्थ्यो। र आज यो पाक्योङमा डिस्ट्रिक्ट भइदिनाले त सारा जनतालाई अति नै सुविधा हुने भएको छ। र हामी यहाँ पाक्योङवासी, हामी यो पाक्योङमै जन्मियौँ, हुर्क्यौँ र हामीले बहुत दुःख भोगेका छौँ। र अब हामीलाई यो डिस्ट्रिक्ट भएकोमा चाहिँ साह्रै खुसी र ऋणी छौँ, सरकारप्रति हामी ऋणी छौँ। र गर्ने छोराले भनिबस्दैन, पाक्योङमा डिस्ट्रिक्ट हुन्छ भन्ने कुरा चाहिँ आजभन्दा 3-4 दशक अघिदेखि नै कुरा चल्थ्यो। ती कुरा गर्नेहरू भाषण र आश्वासनमै बिते। कतिजना नेताहरू आज यहाँ संसार छोडेर गइ पनि सके, तर जसले गर्नु थियो आज यहाँ हाम्रो वर्तमान मुख्यमन्त्री पीएस गोलेज्यूले एकदम छोटो अवधिमा नै यो कार्यक्रम गरिदिएकोमा हामी फेरि पनि एकचोटि धन्यवाद दिन्छौँ। र हामीलाई यो गान्तोकको ट्राफिकको जाम र गान्तोकमा गएर हामीले भोगेका कुराहरू पनि हामी एक दुईवटा कुराहरू राख्न चाहन्छौँ। ती चाहिँ के हुन् भने, गान्तोक जाँदाखेरि ट्याक्सी लिएर जाँदा त ट्याक्सीको प्रायः प्रायः स्ट्यान्ड थियो, तर त्यो पनि आज त अझै दुःख पुग्दैछ, मतलब त्यो मिलेको छैन। र प्राइभेट गाडी लिएर गयो भने पार्किङ गर्ने जग्गै हुँदैन थियो। एउटा गाडीलाई लिएर आधा घन्टा 1 घन्टासम्म घुम्नु पर्थ्यो, कहाँ लगेर पार्किङ गरेर चाहिँ फेरि अर्को ट्याक्सी रिजर्भ गरेर अफिसतिर जानु पर्थ्यो। त्यो त्यस्तै खालको दुःख भोग्नु नपरोस् भनेर हामी पाक्किमेली समाजले सरकारलाई एउटा आह्वान पनि गर्न चाहन्छु, एउटा डिमान्ड भने पनि अथवा एउटा सुझाव भने पनि सबभन्दा पहिला चाहिँ पाक्योङमा कार्यालय, डिस्ट्रिक्ट कार्यालय सुरु हुँदा हुँदै हामीलाई कार पार्किङको पनि एउटा जरुरत छ र त्यो पनि सरकारले मध्यनजर राखेर हामीलाई सुविधाको जग्गामा कार पार्किङ होस् र यहाँको सिभिल सोसाइटीहरू, सिनियर सिटिजनहरू अथवा यहाँका बुजुर्गहरूसँग सम्पर्क राखिदिए हामी उहाँहरूलाई कहाँनिर बनाउने भन्ने कुराहरूमा पनि हामी सकभरै उहाँहरूसँग सहयोग पुर्याउने कोसिस गर्दछौँ। त्यस्तै प्रकारले यहाँका जनता जनार्दन गान्तोक जान्थे, हस्पिटल जान्थे, तल अब पहिला त एसटिएनएम थियो, अहिले सोकेथाङमा छ, धेरै टाढा परेको छ। त्यहाँ जाँदाखेरि कोही बेला बेड पाउँदैन थिए, कोही बेला के हुन्थ्यो, त्यस्तो असुविधा नहोस् भनेर हामी पनि यहाँनिर एउटा कमसेकम एउटा डिस्ट्रिक्ट भइसकेपछि यहाँ पाक्योङलाई पनि एउटा 300 बेडेड हस्पिटल एउटा सँगसँगै बनिदियोस् भन्ने हामी आशा राख्दछौँ, सरकारप्रति हामीले माग राख्दछौँ। त्यस्तै प्रकारले हामीलाई यहाँनिर प्लेग्राउन्डको धेरै अघिदेखि, धेरै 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 अघिदेखि प्लेग्राउन्डको असुविधा छ, जुन चाहिँ विषयमा चाहिँ हाम्रो अहिलेका वर्तमान मुख्यमन्त्रीलाई पनि थाहा छ। उहाँले एकचोटि आएर यो एरियामा हेरेर ग्रेफ एरियामा हामी तपाईँहरूलाई प्लेग्राउन्ड बनाइदिन्छु भन्नुभएको थियो। त्यतिखेर उहाँ मन्त्री हुनुहुन्थ्यो, पहिलाको विगत सरकारको मन्त्री हुनुहुन्थ्यो, उहाँले देख्नु पनि भएको थियो र यहाँ गरिदिन्छु भन्नुभएको थियो, तर त्यो त्यतिकै थाँतीमै रह्यो। र अब हामीलाई जहाँसम्म आशा छ यो हाम्रोमा एउटा प्लेग्राउन्ड पनि अवश्य नै बनिन्छ होला भन्ने हामीले आशा राख्दैछौँ। र त्यो तिनवटा भयो। अन्त एउटा चाहिँ हामीलाई पाक्योङमा असुविधा चाहिँ सबैभन्दा ठुलो असुविधा चाहिँ पाक्योङ बजार चाहिँ साह्रै सानो छ, साह्रै असुविधा, नमिलेको बजार, एकदमै पुरानो बजार भएकोले हो, नमिलेको बजार छ। र यहाँनिरमा हामीलाई पनि एउटा सपिङ कम्प्लेक्स या सपिङ प्लाजाको अति जरुरी छ है। यो पनि सरकारले मध्यनजर राखिदिया जाओस् भन्ने हामी अनुरोध गर्दछौँ। र सँगसँगैमा डिस्ट्रिक्ट भइसकेपछि अब कतिवटा अफिसहरू, प्रायः नै अफिसहरू आउँछ डिभिजन लेभलको, त्यहाँदेखि उँभो अझै एससी लेभल, सर्कल अफिससम्म आउनु सक्छ, आउँछ। त्यतिखेर अफिसहरूको कतिपय असुविधा भयो भने हाम्रो अहिले पाक्योङ भर्खर डेभलपिङ स्टेजमा छ, कतिपय घरहरू हामी उहाँहरूलाई अफर गर्न पनि सक्छौँ, अफिसहरूको लागि दिन सक्छौँ। तर अब हामीलाई चाहिँ के भएको छ भनेदेखि चाहिँ पाक्योङमा चाहिँ सिवरेज सिस्टम नभएकोले गर्दाखेरि बहुतै दुःख पाएको छौँ, यहाँको जनताले बहुत दुःख पाएको छ। एक खेप मात्रै गाडी बोलाएर, गान्तोकबाट एउटा गाडी बोलाएर मैला फ्याँक्नु पर्दाखेरि चाहिँ 20,000 25,000सम्म हामीले पेमेन्ट गर्दैछौँ र यो सिवरेज सिस्टमको पनि एउटा प्रबन्ध यहाँ मिलाइदिया जाओस् भन्ने हामी अनुरोध गर्दछौँ। यो चाहिँ हाम्रो मोट ठुलो मागहरू हो। हुन चाहिँ अब घर बनिसकेपछि छोराले, बाउले छुट्याएको घर बनिसकेपछि छोराले भाँडा बटुका लुगाफाटा त सबै आफै भेला गर्छ, तर यी मोट कुराहरू चाहिँ हामी राख्न चाहेको। अरू त डिस्ट्रिक्ट आइसकेपछि प्रायः प्रायः सबै कुरो बनिन्छ भन्ने हामी पूर्णतया आशा राख्दछौँ हो। र अब हामी कुरा गरेर सरकारलाई धेरै उसमा अन्यलमा पार्नु पनि छैन। हाम्रो मेन कुरा हो, हामीलाई चाहिएको डिस्ट्रिक्ट थियो, आज डिस्ट्रिक्ट डिक्लेयर भयो, डिक्लेयर होइन अब कन्फर्म भयो, अलरेडी बजेट सत्रमा राखिसक्नुभयो विधानसभा बजेट सत्रमा, र आउँछ नै आउँछ। र हामी फेरि पनि एकचोटि हाम्रा माननीय सम्माननीय मुख्यमन्त्रीलाई फेरि पनि हामी पाक्किमेली समाज सिभिल सोसाइटीबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यही कुराहरू हामीले राख्नु थियो। जुन चाहिँ 2019मा नै डिक्लेयर भइसकेको थियो, सेन्ट जेभियर्स ग्राउन्डमा सिएम साहबको भाषण अलरेडी एमएलए साहबले पढेर सुनाइसक्नु भएको थियो, सिएम साहबको मेसेज सुनाइसक्नु भएको थियो डिस्ट्रिक्ट हुन्छ भनेर। त्यतिखेर त्यो सुने पछाडि नै यहाँनिर दुई चारवटा अफिसको लागि उपयुक्त हुने क्वार्टर अफिसहरू बनिएका छन् क्या। र हामी चाहिँ के चाहन्छौँ भने सरकारले सबभन्दा पहिला चाहिँ अब कहाँ गएर अफिस गर्ने नभनेर यो बनिएको अफिसहरू जस्तै यहाँ पाकिङमा भनौँ भने यहाँनिर एयरपोर्टको मुनतिरपट्टि गतिलो गतिलो अफिसहरू डिस्ट्रिक्ट लेभल डिसी बस्ने, एडिसी बस्ने अफिसहरू बनिएको छ। त्यो अफिसहरूमै अफिस चलाइदिनु भयो भनेदेखि चाहिँ हामी यो सराउन्डिङको मान्छेलाई सुविधा हुने थियो। फेरि अफिस त आयो, डिस्ट्रिक्ट त आयो, तर कहाँ कहाँ गयो भने मजा आउँदैन र वरिपरि पाकिङको वरिपरि नै भइदियो भने चाहिँ राम्रो हुने थियो। र यो हामीले एउटा आह्वान सरकारमा यो पुर्याउनु कर लागेको छ हो कि। र अरू जहाँ जहाँ जे जे बनिन्छ त्यसको लागि पनि सरकारले कमसेकम यहाँका बुजुर्गहरूसँग डिस्ट्रिक्टका डिभिजनका अफिसर, डिभिजन लेभलका अफिसर र यहाँका बुजुर्गहरू बुढा बुढा मान्छेहरूसँग जानकारी लिएर कहाँ कहाँ कस्तो कस्तो जमिनहरू छ भनेर सोधखोज गऱ्यो भने त्यसमा हामी पूर्णतया सहयोग पुर्याउन हामी सामर्थ्य छौँ। हामी देखाउँछौँ कहाँ कहाँ के के छ, कतिवटा इन्फ्रास्ट्रक्चरहरू बनिएर अहिले पडिराखेको छ, त्यो इन्फ्रास्ट्रक्चरहरू पनि हामी उहाँहरूलाई देखाउन सक्छौँ। कतिवटा जग्गाहरू यस्तो खालको छ जसलाई चाहिँ अहिले सरकारको नजरमा नपुगेको होला, त्यो पनि हामी देखाउन सक्छौँ। जस्तै अब भोलिको दिनमा आएर कार पार्किङ त तपाईँहरूले माग्यो कहाँ बनाउने भन्यो भनेदेखि यहाँ सेन्ट्रल गभर्मेन्टले अकुपाई गरेको 7 एकड 36 डेसिमल जमिन आज बजारको बिचमा छ। त्यो जमिनमा हामी सबैको सुविधाको लागि त्यहाँ त्यस्तो खालको चिजहरू बनिदियो भने चाहिँ हामी ऋणी हुने थियौँ भन्ने खालको कुरा राख्दछौँ हो कि। त्यस्तै अघि प्लाजा कहाँ बनिने भने पनि प्लाजाको लागि पनि हाम्रोमा प्रशस्त जमिन छ, तर अलिकति के भने यो चाहिँ सेन्ट्रल गभर्मेन्टको अन्डरमा भएको जमिन छ, त्यो चाहिँ स्टेट गभर्मेन्टले लिए चाँडोभन्दा चाँडो लिएर चाहिँ त्यसलाई युटिलाइज गरिदियो भने चाहिँ साह्रो राम्रो हुन्थ्यो भन्ने हामी।
यसमा हामीले त्यही त वाल चाहिँ गर्नु सक्छौँ। पार्ट छ नि, त्यसलाई हामीले त्यो बनाइदिनुहोस् कि। अन्त मेन कुरा यही हो, बहिनी, यो भयो, तपाईँहरूले गरिदिनुपर्छ, पक्का हो। अन्त यसलाई चाहिँ इमिडिएटली गरिदिनु पर्यो। अब यसमा चाहिँ यसले यसलाई, त्यसले त्यसलाई लगाएर
टाउको हलाल गरेर भने यो एक्सनमा आइहाल्छ यो।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: diabetes, acidity, cholesterol and blood pressure, weight loss, give extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800 572 9851।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा इन कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा, और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।